उहाँहरूले आफूले आफ्नो सिप क्षमता त्यहाँ आएर देखाउनुहुन्छ र नगरपालिकाले उहाँहरूलाई एकबद्ध तरिकाले उहाँहरूलाई बोलाएर उहाँमा भएको ज्ञानहरू कुन कुन क्षेत्रमा उहाँहरूको ज्ञान चाहिँ भएको छ त्यसलाई चाहिँ राखेर छलफल गराउँदा उहाँहरूले फर्म सञ्चालन गर्दा धेरै युवा युवतीहरूले चाहिँ त्यो फार्म मार्फत काम गर्ने मौकाहरू पाएको छ। र अर्को कुरा चाहिँ अहिले नगरपालिकाले सहकारी सहकारी मार्फत समन्वय गरेर CMDP भन्ने कार्यक्रम अन्तर्गत चाहिँ त्यहाँ चारवटा गाडी, चारवटा सहकारीलाई छनौट गरेर चारवटा गाडी त्यो सहकारीलाई खरिद गरिदिने र त्यहाँको तरकारीहरू कलेक्सन गरेर कालीमाटी बजार र CMDP को पनि आफ्नै बजार भएको कारणले गर्दा त्यहाँसम्म लिएर आउने कामहरू भएको छ। तर नगरपालिकाले अहिले तत्कालीन रूपमा फेरि त्यहाँ हाम्रो धार्के चालिसे बजारमा एउटा ठुलो 15-16 रोपनी जग्गा, त्योभन्दा ठुलो भोल्युममा जग्गा छ भन्ने सुन्या छ। तर अहिले हामीले नापजाप गर्दाखेरि चाहिँ 16 रोपनी जग्गा हामीसँग फिल्डमा देखेको छ। त्यो जग्गालाई चाहिँ धुनीबेसी नगरपालिकाकै एउटा कलेक्सन सेन्टर बनाएर र यहाँदेखि पूर्व पश्चिमसम्म पनि त्यो त्यहाँका किसानहरूले उत्पादन गरेको वस्तुहरू पुर्याउने लक्ष्यका साथ चाहिँ हामीले प्रदेश सरकारसँग त्यो जग्गाहरू भोगाधिकार दिनुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भनेदेखि हामीलाई कि लिजमा दिनुहोस् र सक्नु भएन भने पनि तपाईँहरूले बनाएर संरक्षण गर्न दिनुहोस् भनेर हामीले माग गरेका छौँ र केही बजारहरू हामी आफैले पनि बजेट लगानी गरेर सञ्चालनमा आइसकेको।
यहाँले कल्पना गरिराख्नु भएको छ, अब यो संरचना अब यहाँहरूकै कार्यकालभित्र केही अघि बढ्छ भन्ने आशा छ कि छैन त?
हाम्रै कार्यकालमा अघि बढ्छ भन्ने आशा राखेका छौँ।